भोजपुर जाँदैछु। उहाँ हुनुहुन्छ हाम्रो आन्टी।
नमस्कार सबजना ग्राहक वर्गहरूलाई।
हजुरको नाम? फाइनली हाम्रो गाडी चाहिँ आइसकेको छ। फोटोकपी र पासपोर्ट साइज फोटो खिच्नु जानु आँटेको।
चल्दै नचल्ने चाहिँ होइन होइन।
भेज मोमो रहेनछ यहाँ, रक स्टोरमा चाहिँ पाइन्छ भन्नुभएको छ। मेरो चाहिँ मोमो आयो, भेज मोमो। ब्याङ्क जाउँ कि नजाउँ?
चित्त बुझ्यो भने फेरि पनि आउनु होला, चित्त बुझेन भने फेरि नआउनु होला।
सामानहरू मैले सबै मन्दिरको लागि लगेको छु। आन्टीले चाहिँ एउटा बल चाहिँ आन्टीको तर्फबाट मन्दिरको लागि पठाइदिनु भएको छ। त्यहाँ रहेछ। Bye bye. So guys, अहिले चाहिँ म छु भुल्केमा, जहाँ भट्टराईहरूको दिवाली हुने मेन ठाउँ। आमा आयो भनेर। तपाईँको नाम मिलन होइन?
हजुर।
ल धन्यवाद, राम्रोसँग ल्याइदिनु भयो। सो गाइस, यस्तो हुन्छ गाउँठाउँमा, यो बेस्ट चाहिँ यही हो है। आज म भोजपुर जानुको विशेष कारण चाहिँ हाम्रो सरस्वती छ्यामाले युएसबाट पैसा पठाउनु भएको थियो मन्दिरको लागि भनेर। उहाँले चाहिँ पैसा पठाउनु भएको थियो। त्यो पैसा रिसिभ गर्नु पनि गएको थिएँ र मेरो त्यो वाइफाई पहिल्यैबाट ल्याउने प्लान पनि थियो र आज वाइफाई पनि ल्याउँदै अनि त्यहाँबाट छ्यामाले पठाउनु भएको पैसा रिसिभ गर्दै र उहाँले। Hello, good morning everyone, welcome back to new day new vlog. हजुरलाई स्वागत छ मेरो न्यू भ्लगमा। र आज चाहिँ म बिहानै भोजपुर जाँदैछु। मेरो भोजपुर जाने काम छ। भोजपुर चाहिँ हाम्रो सदरमुकाम बजार, सपिङ गर्नु जाँदैछु गाइस। सो गाइस, फाइनली हाम्रो गाडी चाहिँ आइसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
धेरै फोन गरेको गरेको छ यार।
सो गाइस, फाइनली भोजपुर आइयो, तर पानी चाहिँ लास्टै परेको छ भोजपुरमा।
हजुर।
हुन्छ। सो गाइस, अहिले चाहिँ छु म भोजपुर बजारमा। अहिले चाहिँ चट्ट घाम लागिरहेको छ। अघि चाहिँ पुरै पानी परेर एकदमै पानी पानी थियो। अहिले चाहिँ पुरै चट्ट घाम लागिरहेको छ र दिन पनि क्लियर छ। यस्तो छ हाम्रो भोजपुर बजार। अहिले चाहिँ म नागरिकता र पासपोर्ट साइज फोटो खिच्नु जान आँटेको। नागरिकताको फोटोकपी र पासपोर्ट साइज फोटो खिच्नु जान आँटेको, किनभने वाइफाई लानुपर्ने, नागरिकता बिर्सेर आएछु। दाइ, पासपोर्ट साइज फोटो खिच्नु पऱ्यो, पासपोर्ट साइज फोटो खिच्नु पऱ्यो। दाइ, भिडियो बनाउँदा के कुरा पर्दैन नि। पासपोर्ट साइज फोटो खिच्नु पऱ्यो, यतापट्टि आउनुपर्ने छ। फोटो खिच्नु लागिरहेको छु पासपोर्ट साइजको वाइफाईको लागि। घरमा वाइफाई नभएर एकदमै के भिडियो अपलोड गर्नुको लागि डाँडा काँडा कता कता कुदिनु पर्थ्यो। अब चाहिँ I hope अब चाहिँ वाइफाई लगेपछि चाहिँ राम्रो है, घरमै बसी बसी अपलोड गर्नु पाइन्छ होला जस्तो लागेको छ मलाई।
कति मान्छे मारिसक्यो तलैमा मार।
एउटै घरको चारजना पहिलो मऱ्यो।
ल बेल आइकन पनि अल दबाइदिएँ होइन, र हजुरको पनि सब्सक्राइब हो। सो गाइस, दाइले पनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभयो र दाइले त्यहाँ चाहिँ मेरो फोटो एडिट गर्नुहुँदैछ र साथै भिडियो पनि हेर्नुहुँदैछ। फाइनली मेरो नागरिकताको फोटोकपी चाहिँ भइसक्यो र दाइले सब्सक्राइब पनि गरिदिनु भयो। उहाँ हाम्रो भुल्केकै दाइ हुनुहुँदो रहेछ, त्यही भएर सब्सक्राइब पनि गरिदिइहाल्नु भयो। र अब चाहिँ म भनेको वाइफाई लिनुको लागि जाँदैछु। नेपाल टेलिकमको लाने हो वाइफाई, हेरौँ कस्तो चल्छ। सिम होला है त्यो चाहिँ पर। सो हाम्रो नेपाल टेलिकमको अफिस चाहिँ त्यो हो, त्यहाँभित्र चाहिँ बनाउनु मिल्छ मिल्दैन थाहा भएन होइन, तर म चाहिँ वाइफाई लिनु गइरहेको छु। म नेपाल टेलिकमको लिएर जानुपर्ने गाइस। अहिले चाहिँ म आइसकिसकेँ, तर भित्र चाहिँ बनाउनु मिल्छ मिल्दैन थाहा भएन है।
ठिक छ, अब भन्नु एक दुई मिनटपछि गर्नु।
सर यो वाइफाई लानुपर्ने थियो होइन,
हजुर, कुन ठाउँमा?
ओख्रे।
ओख्रेमा गाह्रो छ अहिले।
हजुर
नेटै चल्नु छोडिरहेको छ त्यता,
अहिले गाह्रो छ, ओख्रेमा नलानु केही समय।
र किन टावर इम्प्रुभ गर्छु भन्नुहुँदैथ्यो हजुरहरूले, भएन इम्प्रुभ?
गाह्रो गाह्रो छ, भएको छैन अहिले, नपाउँदाखेरि
भएकै छैन। होइन, तपाईँ आफै जिम्मेवारी भएर चल्दैन त लान्छौ भने त लानु।
यस्तो गरौँ न, म आफै जिम्मे भएर किन 4G चल्छ हाम्रो घरमा,
होइन, चल्न त चल्छ, घरिघरि बोकिन थालेको छ क्या, ओभरलोड भएर।
समस्या आएको आइआएको आइछ अहिले, ओभरलोड छ।
किन हो यस्तो?
होइन, मलाई ठिकै छ, यस्तै भयो भने म घरिघरि चलाइ चलाउँछु भन्नुहुन्छ भने लानु होइन, तर ओभरलोड भयो।
थोरै समय वेट गरेर लानुहुन्छ अनि त्यहीँ बसिरहने हो भने नभए अब त्यो समस्या भइसकेको छ।
समस्या चाहिँ छैन।
अनि त्यसको त्यसो भने के छ यस्तो, अब जस्तै हाम्रो ठाउँहरू छ नि त, हाम्रो एउटा हाम्रो घरदेखि माथि अलिक डाँडामा चाहिँ हाम्रो अङ्कलको घर छ, त्यहाँ चाहिँ एकदम राम्रो 4G चलिरहेको छ, एभाइलेबल नै चल्छ होइन। त्यहाँ लगेर जस्तो आफूले आफ्नो इच्छा नि त त्यो लगेर।
आफ्नो इच्छा अनुसार त जान तपाईँ लानु पाउनुभयो।
यस्तो गरौँ न त, म 1 इयर्सको चाहिँ लाँदिनँ, 6 मन्थको चाहिँ लान्छु। अनि अब त्यसपछि तपाईँहरूले टावर पनि इम्प्रुभ गर्छु भन्नुभएको थियो, लास्ट टाइम पनि आएको थिएँ म होइन।
त्यो ठिक छ, त्यो त ठिक छ, त्यो त तपाईँले त्यस्तो हिसाबले लानु न।
ल हुन्छ,
तर त्यो ओख्रेमै समस्या आइरहेको छ,
तर चिठी त लेख्नु पर्दैन नि भनेको छैन नि, होइन सर?
केही भनेको छैन, त्यति भाइबर आइरहनु भन्दैछ भन्नु भने चिठी
ल दिनुहोस् न त, ल नि त फर्म भरिदिनुहोस् न त एउटा, लैजानु पऱ्यो जस्तो पर्नु पर्नु
ठिकै छ। चल्दै नचल्ने चाहिँ होइन, होइन, घरिघरि चाहिँ ब्रेक त ओभरलोड भएर चाहिँ घुमी।
चल्छ अरे। सो गाइस फाइनली आज चाहिँ मैले एनटिसीको वाइफाई लगेको होइन यहाँ मेलभरबाट। र अब म चाहिँ घर जानुपर्ने हुन्छ, तल स्टेसन गएर गाडी चढेर टक्क घर लगेर फेरि सरर वाइफाईबाट आज चाहिँ अपलोड गरिन्छ। अरू बेला चाहिँ जङ्गल गएर गर्थ्यो भने आज चाहिँ घरबाटै गर्नेवाला छु। हस् त दिदी, धन्यवाद है। ल ल ल सर धन्यवाद। हजुर के भन्नुभयो? भाइ धन्यवाद। सो गाइस अब चाहिँ अलिकति केही किनमेल गरेर म चाहिँ घरतिर लाग्छु। अलिक माथि ब्याङ्क पनि जानुपर्ने छ अलिकति, माछापुच्छ्रे ब्याङ्क। सो गाइस मलाई चाहिँ भोक लाग्यो होइन, यहाँ तल सोधेको भेज मोमो रहेनछ, यहाँ रक स्टोरमा चाहिँ पाइन्छ भन्नुभएको छ, यहीँ पाउँछ भनेर चाहिँ आएको। ल हो, यता भित्र पर्छ है बस्नु, ल यतै बसिदिनु पऱ्यो। सो गाइस म चाहिँ रक स्टोरमा आएको छु मोमो खानुको लागि। सो गाइस मेरो चाहिँ मोमो आयो, भेज मोमो। ओभर भोक लागिरहेको छ, भेज मोमो खानु लागिरहेको छु म चाहिँ।
हुँदैन त्यहाँ भातहरू खाजा नास्ता राम्रो व्यवस्था पनि छ बेलामा।
हजुर हजुर। सो गाइस चाउमिन पनि अर्डर गरेँ, चाउमिन पनि खानु लागिरहेको छु, भेज चाउमिन। एकदमै भोक लागिरहेको थियो। हजुर अङ्कलको चाहिँ घर बासीखोरा भन्नुभयो नि?
हजुर, बासी
यता हाम्रो अङ्कल चाहिँ बासीखोरा खोक्सिङको हुनुहुँदो रहेछ र उहाँ पनि भोजपुर आउनुभएको रहेछ। पानीले गर्दा 5 घन्टै लाग्यो भन्नुहुँदैछ। हामीलाई चाहिँ 3.5 घन्टामा ल्याइपुऱ्यायो, गाडी फस्दै भए पनि जस ल्याउनु चाहिँ ल्याइपुऱ्यायो। अब फर्काउनु पनि फर्काउँछ होला, पानी परेको छैन, पऱ्यो भने त फेरि रात पराउँछ, धेरै रात पर्छ। सो गाइस अहिले चाहिँ म खाजासाजा खाएर निस्किसकेँ। अब एकछिन ब्याङ्क जानुपर्ने छ, ब्याङ्क जाउँ कि नजाउँ कन्फ्युज भएर चाहिँ टाइम पनि छैन होइन। अब टाइम भयो भने चाहिँ जान्छु, भएन भने चाहिँ सिधै स्ट्यान्ड बस के भन्छ ट्याक्सी स्ट्यान्ड जानुपर्ने छ। सो गाइस म चाहिँ अहिले एटिएम मेसिनमा छु पैसा निकाल्नुको लागि।
मैले चाहिँ एटिएमबाट पैसा विथड्र गरेर निस्किसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ आन्टीको दोकानबाट वायर पनि लानुपर्ने हो। आन्टी, वायर कसरी मिटर हो?
कुन
त्यो हाउस वायरिङको लागि, हाउस वायरिङको लागि।
कत्रो राख्ने त तार धानको मेरो तर्फबाट है।
लागि आन्टीको तर्फबाट होइन। सो यहाँ चाहिँ प्रगति फोटो स्टुडियोमा आउनु होला भोजपुरमा होइन, लानु होला।
अनि लानु होला सामान सस्तो सस्तो होइन।
मेरो युट्युब
युट्युब छ,
च्यानल छ। यो भिडियो चाहिँ मेरो जति पनि भोजपुरबाट हजुर हजुर भिडियो हेरेर आउनु होला है भन्छु।
बलहरू एकदमै राम्रो राम्रो पाइन्छ है। हरेक सामान किन्नु, रिचार्ज होलसेल पनि हाम्रो यहाँ पाइन्छ है।
हजुर
आउनु होला, लानु होला।
हजुर
चित्त बुझ्यो भने फेरि पनि आउनु होला, चित्त बुझेन भने फेरि नआउनु होला है।
हजुर हजुर एकदमै चित्त बुझेर आन्टीको म सम्झी सम्झी आएको छु होइन। यत्रो सामानहरू मैले सबै मन्दिरको लागि लगेको छु। आन्टीले चाहिँ एउटा बल चाहिँ आन्टीको तर्फबाट मन्दिरको लागि पठाइदिनु भएको छ।
यहाँ
त्यहाँ ल धन्यवाद धेरै धेरै आन्टी। बिल बनाउनुहोस् कति भयो होइन।
ल तार 25 मिटरहरू है, 25 मिटर इन्टु
ल है, प्रगति फोटो स्टुडियो भोजपुर, यो माछापुच्छ्रे ब्याङ्क अगाडि, नबिर्सिनु होला होइन, त्यही भन्न चाहन्छु।
यो 700 रुपियाँको ल, कति 750 है। अनि 1 2 3 4 5 30 पञ्चे 30ले मात्र गर्नु कति हुन्छ?
अघि हिसाब गर्नुभएको थियो 5 भनेपछि 150 भयो, 150 भयो।
30 तिया 90, 30 तिया 90, 150 है। यो 30ले मात्र।
गाइस यहाँ चाहिँ आन्टी, हाम्रो आन्टीको पसल चाहिँ छ प्रगति फोटो स्टुडियो। उहाँ हुनुहुन्छ हाम्रो आन्टी।
नमस्कार सबजना ग्राहक वर्गहरूलाई।
हजुरको नाम? हजुर
अब हरेक सामान चाहिए मेरोमा आइदिनु होला, किनिदिनु होला।
हजुर
अनि लगेको सामान टिक्यो भने खप्यो भने झन् विश्वास गरेर आइदिनु होला।
हजुर उहाँले एकदम दाम पनि मिलाएर दिनुहुन्छ।
धन्यवाद।
इलेक्ट्रोनिक सामानदेखि लिएर रिचार्ज तपाईँको होलसेल अनि हरेक कुराहरू चाहिँ उहाँकोमा उपलब्ध छ। र फोटो स्टुडियो पनि छ उहाँको, र रिचार्ज कार्ड, सोलर, हरेक इलेक्ट्रोनिक आइटम लगभग सबै पाइन्छ।
रिचार्ज कार्ड पाइन्छ, सोलर पाइन्छ होइन।
सो गाइस अहिले चाहिँ म माछा पनि किन्नु लागेको। हाम्रो गाडी चाहिँ गयो, गाउँ जाने गाडी त्यही हो। त्यसमा मैले सामान लगाइसकेँ र यहाँ चाहिँ म माछा किन्न आँटेको छु। हाम्रो बुवा र साहिलको लागि चाहिँ माछा, रुई माछा अरे।
ल 800
भाइ 1 केजी दिउँ ल यो रुई माछा।
कुन खालको चाहियो? हो कति?
1 केजी कसरी हो?
ठिक छ, कपडा लगाइकन
कसरी भाइ?
450।
450 ठ्याक्कै?
हजुर हजुर,
कम हुँदैन? मिलाएर हुँदैन?
1 केजी 50 ग्राम हुन्छ, हुँदैन? 1 किलो 50 ग्राम।
1 किलो 50 ग्राम। त्यो 1 किलो 50 ग्राम हो।
हजुर,
हाम्रो माछा चाहिँ रेडी भइसक्यो, प्याक गरिसक्यो हाम्रो। 450 होइन त?
475।
75, फेरि 50 ग्राम बढी थियो नि त।
हजुर,
सो पैसा दिनु लागिरहेको छु म। ल भाइ गएको ल, Bye bye.
ल ल।
So guys मैले चाहिँ 1 केजी माछा लियो अरे, हिँडिसकेँ म चाहिँ, अगाडि बढिसकेँ। सो गाइस मैले चाहिँ लिची किनेर बुवाको लागि भनेर मैले लिची किनेर लगाइसकेँ होइन। अब लिची पनि ओभर गुलियो रहेछ। सो अब गाडी पनि भर्खर गयो। अब हामी चाहिँ फर्किने टाइम भयो, 3 बजीको टाइम दिएको छ। अब मसँग हाफ एन आवर छ, धेरै छैन। अब के के सामान मैले बिर्सेँ पनि हो, सबै किने जस्तो लाग्छ, बिर्सेँ फेरि एकचोटि सोध्नुपर्ने छ। सब्जी आइटम किन्नु बाँकी छ। सो गाइस फाइनली हामी चाहिँ गाडी सरिसकेको छौँ जानुको लागि। सो गाइस हाम्रो भोजपुर बस स्ट्यान्ड चाहिँ यो हो, भोजपुर बस स्ट्यान्ड, नयाँ बस पार्क चाहिँ हो भोजपुरको। र हामी चाहिँ हाम्रो गाउँ जाने गाडी यही हो। र ऊ त्यो अगाडिको पनि हाम्रो गाउँ जाने गाडी अगाडिको पनि हो। र हामी चाहिँ अब स्टार्ट गरेर गइसक्यौँ। Bye bye.
सो अहिले हामी चाहिँ सिक्केल खोला दुईटै खोलाको बिचमा, दुइटै खोलाको बिचमा हामी चाहिँ खाजा खानु उक्लिँदैछौँ। अरू गाडीहरू पनि यहाँ छ। गाइस, माउन्टेन ड्यू खान गइरहेको छु म चाहिँ। माउन्टेन ड्यू अनि चाउमिन अर्डर गरिसकेको छु, बनाउनु हुँदैछ। मेरो चाउमिन चाहिँ आइसक्यो होइन, अब चाउमिन खानु गइरहेको छु। अब भरे कति बेला पुग्ने थाहा छैन, बाटोमा पनि पानी परेको रहेछ।
तपाईँहरूको ओख्रे नै हो कि घर चाहिँ?
मेरो हुनु पर्दैन। सो अहिले हामी चाहिँ खाजासाजा खाइसकेर अझ पस्नु लागेको।
5 लाग्यो।
अब हामी पनि लाग्नु लागेको। सो गाइस, अहिले चाहिँ म छु भुल्केमा, सानो भट्टराईहरूको दिवाली हुने मेन ठाउँ भुल्के। बजार, बजार के भन्नु होइन, भुल्के हो। अनि माथिको चाहिँ स्कुल, मेरो भाइ पनि यहीँ पढ्छ भुल्के स्कुल। र यहाँबाट लगभग हाम्रो चाहिँ आधी घन्टा 40 मिनट लाग्छ होला। हाम्रो गाउँ चाहिँ यो माथि कुहिरो लागेको ठाउँ यता पर्छ। अब हामी यो बाटो हुँदै यस्तो हुँदै हुँदै हामी त्यहाँ जान्छौँ। उकालोमा गाह्रो हुन्छ नि त।
कसले रोक्छ त अनि?
आमा आयो भनेर। धन्यवाद। ल, तपाईँको नाम मिलन होइन?
हजुर।
ल धन्यवाद, राम्रोसँग ल्याइदिनु भयो। र फाइनली म चाहिँ सेफली बिहान गएर बेलुका फर्किन सफल भएँ भनौँ न। पुरा यहाँको बाटो चाहिँ खत्तम छ हाम्रो गाउँको चाहिँ। सामानहरू त टन्नै छ। अब साहिललाई बोलाउनु पर्ने हुन्छ हाम्रो दाजुहरूको दोकान। साहिल छिटो आइज छिटो, तेरै पर्खाइमा छ यहाँ। सामान टन्नै छ, 2 कार्टन तेल छ, 2 कार्टन तेल पो छ त। बोरा छ दाजु एउटा खालि। एउटा दिनुहोस् न।
यो चक्लेटको बट्टा पनि हाम्रै हो।
हो, बुवालाई खैनी छोड्नुको लागि।
राम राम।
यो चक्लेट भयो भने चाहिँ म खैनी छोड्छु भन्नुभएको छ, खै को नि त।
नै हात गलिसक्यो।
सो गाइस, यो चाहिँ बोरा नपाएर डोकोमा बोकेको होइन।
राखेर चाहिँ लोड गर्नु पाएको हो नि त।
लु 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 हाल्न त, ल देखाइरहेको छु त मैले। सो गाइस, यस्तो हुन्छ गाउँठाउँमा, यो बेस्ट यही हो है, बेस्ट यही हो एकदम। दाजुहरू के हो? ओइ बोरा पनि हालिसक्यो।
अनि डोको पुगेपछि त सबै यो पनि एकछिन अलिकति लास्ट।
ए ल ल साथी, ल ल ल ल ल ल
ल ओस् यो त
ल, यो त यसले त मलाई ठग्यो। ल बोक पर्दैन।
यो अड्किन्छ होला।
अब हिँडेर आम्मामा, यसले त मलाई ढाकारै बनाइदियो यार। आम्मा, बल्ल बल्ल गाडीले बोकेर ल्याएको, लास्टमा त मैले बोक्नु पर्ने हो। एट गाह्रो छ हौ गाइस। गाइस फाइनली चाहिँ म घर आइसकिसकेँ, टाउकै दुखिसक्यो, यत्रो हेभी सबै भारी मलाई बोका भाइले। एउटा सामान चाहिँ बिर्स्यो कि के भन्नु न, माछा माछै बिर्स्यो बुबा, माछा बिर्स्यो।
हो, त्यस्तो दिमाग नहुने।
ल नगाली नगर्नु न बुवा, बर्बाद भयो नि। हेर्नु है, यत्रो हेभी भारी लिएर आएको छु।
के गर्नु त सारा त्यो उहीँ छोड्दा हुँदैन थियो।
ओहो
त्यो हाम्रो दोकानमा त्यो बस्ता ती छोडेर अन्त बिहान ल्याउँदा भइहाल्छ त नि।
झार न है झार। अब बुवा नरिसाउनु न, बिचरा बुवालाई कति खानु मन लागेको थियो होला। बुवा कसको भयो माछा खाने चोइस त? साहिलको नि।
ठिकै छ, बक्सी हो नि त भोलि, त्यही भएर नजुरेको होला, छोडिदिनु अब।
आज खानु त कसले भोलि खाने?
ए झार्न के गर्छौ? ए के गरेको?
सबै दुलो परिसक्यो।
ल अरू पनि।
भित्र उता लैजा।
हाम्रो बुवाले चाहिँ खैनी छोड्नुको लागि चक्लेट मगाउनु भयो, चक्लेट खानुहुन्छ अरे बुवाले।
खैनी म खानु
र हामी चाहिँ जाउँ न वाइफाई सेट गर्नु ल। सो गाइस, अब राउटरको अनबक्सिङ चाहिँ गर्नु गइरहेको छौँ हामीले चाहिँ है। अनबक्सिङ पनि कतिचोटि हो है। ल यो चाहिँ हाम्रो वाइफाई। यो वाइफाई नहुनाले गर्दाखेरि हामीले धेरै दुःख पाएको थियौँ। माथि कहिले सेती डाँडा, कहिले यता माथि क्रिकेट खेल्ने डाँडा, राति त्यो पनि 11-12 बजीसम्म गएर पनि अपलोड गर्थ्यौँ।
मेड इन चाइना त हो, के चल्छ कि?
किन चल्दैन अहिले भाइ? आइफोन धरि चाइनाको के कुरा गरेको है?
मेड इन चाइना आज छ भोलि छैन भनेको पहिलादेखि उखान त थियो। अब
होइन होइन, चाइनाका माल चलेगा तो चाँद तक, नहीं तो शाम तक। कि त चल्छ अरे शाम तक, कि त चल्छ अरे चाँद तक भनेको चाहिँ कुरा बुझ्नु होला होइन, घरतिर कुद्नु होला भने जस्तो होइन। चल्ला जस्तो छ है, सिग्नल त पावर त दियो सर। यो यो किन अन्त यो 2 आवर्स यसको ब्याकअपले थाम्छ, यसमै हुन्छ हो र सर।
कनेक्ट बिना पनि हुन्छ।
यो कोठामा चाहिँ पक्रिँदो रहेछ, त्यो कोठामा नपक्रिने रहेछ। ल अब दामी भयो, यहाँ राखिदिउँ है सर, यहाँ सेट गरिदिउँ। चल्यो त, यहाँ चाहिँ दामी चल्ने रहेछ सर। आम्मा यहाँ सही हुने रहेछ, यहाँ राखिदिउँ ल। उताबाट वायरले उयो तल ल्याइदिएन,
अर्को वायर जोडेर ल्याउनु बेला भइहाल्यो नि।
अर्को होइन, उता बुवाकोतिर छिराउनुपर्छ, उता बुवाको कोठामा। सो फाइनली यहाँ चाहिँ एकदमै पुरै फुल 4G 5G चल्ने भयो होइन, तर सिग्नल चाहिँ देखायो, चल्ने चाहिँ अहिले एकछिनमा थाहा हुन्छ। सो गाइस फाइनली वाइफाई चाहिँ चल्यो, वाइफाई चाहिँ चल्यो। मैले बुवाको मोबाइल पनि लिएर जाँदैछु कनेक्ट गर्नुको लागि, हाम्रो बुवाको मोबाइल पनि। र गाइस अब एकदमै खुसी छु। अब कतिको स्पिडमा चाहिँ डाउनलोड अपलोड हुन्छ भिडियो त्यो चाहिँ थाहा छैन होइन, र नर्मली चाहिँ चल्दैछ, चल्दैछ नि होइन,
हल्का मेसेजहरू चाहिँ हुँदो रहेछ,
मेसेज मात्रै
भिडियोहरू चाहिँ खासै हुँदैन।
हो र। ट्राई गरौँ न, तेरो 4G हो नि त, मेरो 5G हो, 5Gमा ट्राई गरौँ न।
मेरो पनि 5G हो नि फोन त।
हो र, 5Gमा लगा न त तेरो है।
5Gमै छ नि मेरो।
हो र। सो गाइस अहिले चाहिँ हामीले वाइफाई जुन राउटर चाहिँ सेटअप गरेर अनि हामी चाहिँ अब खाना खान लागेको। हाम्रो बुवाले चाहिँ खान सुरु गरिसक्नु भयो, साइले पनि सुरु गरिसक्यो र मेरो पाला आयो। थोरै छ, थोरै हेरे यत्रो है गाइस, टमाटर चाहिँ खाना खान लागिरहेको छौँ हामी चाहिँ। तपाईँलाई लिची पनि ल्याइदिएको छु बुवा, अहिले भरे खानुहोस्, भरे खाइराख्नु हुँदैछ। मैले पनि सुरु गरेँ। दामी छ। सो गाइस आज म भोजपुर जानुको विशेष कारण चाहिँ हाम्रो सरस्वती छ्यामाले युएसबाट पैसा पठाउनु भएको थियो मन्दिरको लागि भनेर। उहाँले चाहिँ पैसा पठाउनु भएको थियो, त्यो पैसा रिसिभ गर्नु पनि गएको थिएँ र मेरो त्यो वाइफाई पहिल्यैबाट ल्याउने प्लान पनि थियो र आज वाइफाई पनि ल्याउँदै अनि त्यहाँबाट छ्यामाले पठाउनु भएको पैसा रिसिभ गर्दै र उहाँले पठाउनु भएको पैसाले चाहिँ मन्दिरको लागि 2 कार्टन तेल अनि मन्दिरको लागि बाती वायर सबै उहाँकै पैसाबाट आजको सपिङ लगभग उहाँकै पैसाबाट भएको छ। र हाम्रो सरस्वती छ्यामालाई चाहिँ म यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू सामान चाहिँ माथि छ, म देखाउनु गइरहेको छु हजुरहरूलाई। सो यो रहेको छ वायर मन्दिरको लागि, वायरिङको लागि। र यहाँ छ जम्मा 5वटा बल्ब हो, 5वटा जुन चार सुरुमा चारवटा होइन, एउटा माथि 5वटा हो। र 5वटा मात्रै नभएर 2 4 2 6, यो 6वटा मध्येमा एउटा चाहिँ एक्स्ट्रा पठाउनु भएको छ, जुन हाम्रो प्रगति फोटो स्टुडियो आन्टी, जुन इलेक्ट्रोनिक पसल उहाँ आन्टीको तर्फबाट यो चाहिँ भगवती माताको लागि, र उहाँ अघि पनि मैले भनिसकेको छु। र यो चाहिँ रहेको छ तेल, जुन हाम्रो बत्तीको लागि, बाती काट्नुको लागि हो, बाती भयो। तेल 2 कार्टन अगाडि मैले भनिसकेँ, देखाइसकेँ होइन। र यो चाहिँ फ्रम हाम्रो सरस्वती छ्यामा फ्रम युएस, उहाँ युएसबाट पठाउनु भएको। र यहाँबाट चाहिँ हामीले हजुरलाई धेरै धेरै धन्यवाद दिँदैछौँ। छ्यामा, तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँको थ्रुबाट यत्रो हामीले यहाँ सपिङ गऱ्यौँ र तपाईँलाई पनि धेरै राम्रो, सबै राम्रो होस्, राम्रै हुन्छ है। हजुरले राम्रो सोचेर पठाउनु भएको छ। सो thank you भन्न चाहन्छु।
सो आजको भिडियो चाहिँ यही नै थियो र विशेष गरी छ्यामालाई चाहिँ फेरि पनि म धन्यवाद भन्न चाहन्छु र छ्यामाले सोचेको कुराहरू, उहाँको चिताएको कुराहरू सबै पुरा होस् भन्न चाहन्छु र यही कामना गर्दछु। र हजुरहरूले यो भिडियो मन पराउनु भयो होला, मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thanks for watching, keep supporting, bye bye, see you in next video guys.